झापामा आफ्नै शिक्षकले छात्रामाथि गोली प्रहार गरेका छन्। झापामा छात्रालाई गोली हान्ने पूर्व शिक्षक रहेको खुलासा। झापाको दमकमा आज एक छात्रामाथि गोली प्रहार भएको छ। गोली हान्ने उनकै पूर्व शिक्षक रहेको खुलेको छ। शुक्रबार परीक्षा दिएर फर्किँदै गरेकी एनिकालाई मध्याह्न 12 बजे सिरा घर भएका अमित कुमार यादवले गोली हानेका थिए। एनिका दमक स्थित हिमालयन माध्यमिक विद्यालयमा कक्षा 12मा मानविकी संकायमा अध्ययनरत छिन्। उनी 11मा भर्ना हुन अघिल्लो साल सो विद्यालयमा गएकी थिइन्। प्राध्यापक द्रोणबहादुर श्रेष्ठले घटनामा संलग्न भनिएका यादव उदयपुरका शिक्षकको रूपमा कार्यरत थिए। एनिकाले ती व्यक्तिलाई आफूले पढाएको बताएकी छिन्। अस्पतालकै बेडबाट एनिकाले बोलेको भिडियो सार्वजनिक भएको छ। भिडियोमा एनिकाले आफूलाई यादवले पढाएको र दमक आएपछि एक दुई पटक भेट्न आएको भनेकी छिन्। प्रेम प्रस्ताव राखेपछि आफूले गलत नियतले नहेर्ने भन्दै टाढा भएको बताएकी छिन्। यादव कहाँ बस्थे भन्ने बारे आफूलाई थाहा नभएको एनिकाको भनाइ छ। नाभि छेउमा गोली लागेको र निकालिएको अस्पतालले जनाएको छ। दमक स्थित लाइफ लाइन अस्पतालका डाक्टरको टोलीले अपरेसन गरी गोली निकालेको थियो। गोली हान्नुको बाँकी कारण भने खुलिसकेको छैन। कक्षा 12 को परीक्षा दिएर फर्किँदै गर्दा एनिकालाई गोली प्रहार गरिएको थियो। यो झापाको घटना हो। अब आफूले आफ्नै विद्यार्थीलाई मन पराएको र त्यो मन पराएको अथवा प्रेम प्रस्ताव स्वीकार नगरेपछि उनलाई चाहिँ गोली प्रहार गरिएको अहिले एनिकाले बताएकी छिन्। शुक्रबार स्थानीय हिमालयन माध्यमिक विद्यालयमा दमकबाट कक्षा 12 को परीक्षा दिएर फर्कँदै गर्दा एनिका अधिकारीमाथि गोली प्रहार भएको हो। उनी उदयपुर घर भई दमकमा डेरा गरी बस्दै आएका थिइन्। उनको पेटमा एक राउन्ड गोली लागेको बताइएको छ। अहिले उनको लाइफ लाइन अस्पतालमा उपचार भइरहेको छ। गोली चलेको विषय र यो घटनालाई इलाका प्रहरी कार्यालय दमकले र सिङ्गो झापा जिल्ला प्रहरी कार्यालयले यसको थप अनुसन्धान गरिरहेको छ र सूक्ष्म रूपले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ।